दर्शकवृन्द नमस्कार। म्युजिक डिस्सिमिलर युट्युब च्यानलमा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। आज मैले चाहिँ एउटा सानो पाठको एउटा उदाहरण लिएर आएको छु, यो पढ्नुहोस् है त। यो बजाउन पनि सजिलो हुन्छ हार्मोनियममा, र यसै पनि रिडिङ गर्न थालियो भने हामीलाई गायनलाई पनि सहयोग पुग्छ है त। ल, ग ग ग ग रे सा रे ग रे सा रे सा रे सा ग रे सा सा रे ग रे सा, यो भयो। जस्तो अब यसमा यसरी पनि गर्न सकिन्छ। यसरी ग ग ग ग रे सा रे ग रे सा रे सा रे सा ग रे सा सा रे ग रे सा ग ग ग ग रे सा रे ग रे सा, सिधा सिधा पढ्ने नि त। ग ग ग ग रे सा रे ग रे सा रे सा रे सा ग रे सा सा रे ग रे सा रे सा, दोस्रो लाइनमा रे सा रे सा ग रे सा सा रे ग रे सा। यो चाहिँ हामीले ताली खाली विधि चाहिँ यस्तो भयो, दोहोरो ताली विधि यस्तो भयो, ताली औँला विधि यस्तो हुन्छ हैन। यो प्रकार यो चाहिँ तर्जनी विधि। ग ग ग ग रे सा रे ग रे सा, यो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यो कहरवा तालको उपल्लो चाहिँ यो समभाग, यो हैन सम ताली भाग, यो खाली भाग है। अब ग ग ग ग रे सा रे ग रे सा, काउन्ट हेर्नुहोस् है, ग ग ग ग रे, यहाँ हेर्नुहोस्, ग ग ग ग रे सा रे ग रे सा रे सा रे सा ग रे सा सा रे ग रे सा ग ग ग ग रे सा रे ग रे सा रे सा रे सा ग रे सा सा रे ग रे सा। यसरी चाहिँ हामीले अभ्यास गर्न सक्यो है, यसरी पढ्नु होला। अब आफ्नो तर्फबाट तपाईँहरूले कृपया प्रतिक्रिया जनाउन नछुटाउनुहोला। नयाँ साथीहरू हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला। यसरी पठनबाट पनि हामीले धेरै नै कुरा सिक्न सक्छौँ सङ्गीतमा। अहिलेलाई बिदा दिनुहोस्, धन्यवाद, नमस्कार।